मात्रै हो, अन्य कुराहरू सबै हाम्रो तर्फबाट चाहिँ तयारी सकेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
अब यसपालिको नयाँ के छ, यसपालिको खास के के इभेन्टहरू हुँदैछ यसपालि?
नयाँ इभेन्टमा भनेको चाहिँ भोलि ओपनिङमा के हुन्छ भने जस्तो सिङ्की डान्स हुन्छ एउटा। सिङ्की डान्सको चाहिँ खास चाहिँ यसको चाहिँ कस्तो हो भन्दाखेरि हामीले शुभ कार्यमा गर्दाखेरि चाहिँ हामीले सिङ्की डान्स चाहिँ यसलाई हामीले नचाउने गरेर गर्दा रहन्छौँ क्या। यो स्पेसली गर्दाखेरि अलिकति हाई अल्टिच्युडमा बसेर रहनुहुने जस्तो टिबेटियन कल्चरमा पनि यो रहेछ। अनि हाम्रो देशको पनि अलिक माथिल्लो भूभाग जस्तै गोला घुन्सा होइन, हो यस्तातिर चाहिँ यो सिङ्की डान्सहरू चाहिँ शुभ कार्यमा चाहिँ यसलाई नचाहिने गरिँदो रहेछ। र अन्य भने त जस्तो अब हाम्रो केलाङ यालाङ भयो होइन, अनि लाखे नाच पनि हुन्छ। र यसपालि चाहिँ हाम्रो यो आकृति चाहिँ तेस्रो ताप्लेजुङ गोल्ड कपको आकृति चाहिँ भानु जनमाविबाट हुँदैछ। र स्वागत नृत्यमा चाहिँ Little Buddha English Boarding School र सेन्ट मेरिज इङ्ग्लिस बोर्डिङबाट हुँदैछ।
अन्त चाहिँ अलिकति भोलि हुने अरू जस्तो कुन कुनको बिच खेल हुन्छ अनि रेफ्रीको नेतृत्व कसले गर्नुहुन्छ अनि कस्ता खेलाडीहरू आउँदै हुनुहुन्छ, भोलि उद्घाटन सत्र कसरी आकर्षक हुन्छ भन्ने बारे पनि अलिकति भनिदिनु न।
भोलिको चाहिँ कस्तो छ भने भोलिको हाम्रो तयारी फर्स्ट गेम भनेको हाम्रो आयोजक केलोक स्पोर्टिङ क्लब र हाम्रो इटहरीको the young brothers club बिच हुन गइरहेछ। अब हाम्रो टिमहरू पनि अब अस्तिदेखि नै क्लोज क्याम्पमा रहेर उहाँहरूले एकदम प्र्याक्टिस गरिराख्नु भएको छ होइन। अब र यो गेमको विषयमा चाहिँ रेफ्रीहरूको विषयमा के कस्तो छ भनेर चाहिँ हामीले सम्पूर्णमा विभागहरू छुट्याएको छौँ। र यसमा चाहिँ हाम्रो खेल संयोजक अशोक थेपेज्यू हुनुहुन्छ होइन। रेफ्रीहरूको विषयमा चाहिँ उहाँले अलिक भन्दा अझै राम्रो हुन्छ होला।
अशोक सर,
नमस्कार। अब रेफ्रीको विषयमा भन्नुहुन्छ भने अब अहिले हामीसँग तत्कालीन फिफा रेफ्री श्याम दोनर आउँदै हुनुहुन्छ। बाहिरबाट उहाँ सँगसँगै तिनजना बाहिरको अरू रेफ्री गरेर जम्मा चारजना बाहिरको आउँदै हुनुहुन्छ र चारजना चाहिँ हामीसँग स्थानीय रेफ्रीहरू छन्।
ताप्लेजुङको स्थानीय रेफ्री को को भन्ने पनि टुङ्गो लागिसक्यो, को को हुनुहुन्छ?
त्यो लागिसकेको छ। त्यसमा दिपेश आङबाङ हुनुहुन्छ, मौसम अन्सङबो, विपुल दाहाल र विष्ट भाइ हुनुहुन्छ एकजना, युवराज विष्ट।
युवराज विष्ट गर्दा चारजना ताप्लेजुङको, बाहिरबाट चारजना आउनुहुन्छ भनेको आठजनाले खेलाउनुहुन्छ।
हजुर, एकदमै बाहिरबाट चारजना। हजुर,
अब यो अलिकति यो फुटबलमा कहिले कहिले हुलदुङ्गा आदि इत्यादि हुने हुन्छ, शान्ति सुरक्षा लगायतको विषयमा कस्तो तयारी छ आयोजकको?
शान्ति सुरक्षा लगायत अब हामीसँग सुरक्षा निकायको साथीहरू त भइहाल्नुभयो, लगायत हाम्रै भोलिन्टियरहरू पनि छन्। त्यसमा शान्ति सुरक्षामा हामीले गर्दै आएको भन्दा योचोटि बेस्ट दिनेछौँ, त्यो तपाईँहरूले देखिहाल्नुहुन्छ।
र यसमा अलिकति मैले थप गरिदिएँ है। अब अलिकति यो हुलदुङ्गा चाहिँ कमै होस् भन्ने हिसाबले चाहिँ हामीले यहाँनिर हरेक भित्ताहरूमा पम्पलेट पनि गरेका छौँ, तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर। र हामीले सिसी क्यामेरा पनि गेटमा र वरतिर परतिर देखिने गरी दुई ठाउँ हामीले सिसी क्यामेरा पनि राखेको छौँ। र हामीले चाहिँ अस्ति हिजो मात्रै होला होइन, सुरक्षाबाट आउनुभएको थियो, उहाँहरूलाई चाहिँ हामीले विभिन्न ठाउँहरू देखाएको थियौँ, कहाँ बढ्दा कहाँ कसरी बस्दाखेरि चाहिँ अलिकति त्यो हुलदुङ्गाहरू हामी रोक्न सक्छौँ भन्ने हिसाबले उहाँहरूले पनि अवलोकन गरेर गइसक्नु भएको छ।
अब यो भोलिको उद्घाटन खेलमा खास गरी अब पर्सिदेखि त खेलको एक किसिमको क्रेज पनि बढ्दै जान्छ होइन, उद्घाटन खेलमा दर्शकहरू किन आउने?
यो म भन्दाखेरि यस्तो उद्घाटन खेलमा दर्शक किन आउने भन्दा नि यो ताप्लेजुङको ऐतिहासिक जात्राको अवसरमा खेलाउने फुटबल हो, त्यही फुटबल हेर्न आउने हो खास गरी, विशेष गरी। तर त्यो फुटबल हेर्न आउँदै गर्दा यो भानुमाविको ग्राउन्डलाई कस्तो बनाउने, दर्शकलाई कस्तो खालको मनोरञ्जन दिने, कसरी चाहिँ उहाँहरूको उत्साहलाई चाहिँ अझ चाहिँ सौहार्दपूर्ण वातावरण यो गेम हेर्ने भन्ने चाहिँ हामी आयोजक समितिको चाहिँ एकदमै तयारी भइरहेछ। र अघि सुरक्षाको कुरा गर्नुभयो, यसपटक हामीले सुरक्षा निकायको टिमहरूसँग हिजो अध्यक्षसँगै गएर हामी तिनवटै सुरक्षा निकायसँग, सिडिओ साहबसँग सबैसँग भेटेर सुरक्षाको हाम्रो पहिलो चरणमा हाम्रो आयोजक कमिटीको साथीहरू हुन्छ, त्योभन्दा दोस्रोमा हाम्रो चाहिँ टिकट काट्ने साथीहरू हुन्छ, तेस्रोमा भोलिन्टियर साथीहरू हुन्छ, त्यस पछाडि सँगै जनपद प्रहरीहरू तैनात भएको हुन्छ। त्योभन्दा हाम्रो अलिक पर चाहिँ सशस्त्रको जत्थाहरू 30 जना 40 जनाको रूपमा उहाँहरू चाहिँ ग्रुप ग्रुपमा बसिया हुन्छ। तर मलाई लाग्छ यो लाखे जात्रा सञ्चालन गरेको आज 29 सालदेखि यो स्थितिमा आइसक्दाखेरि हामी ताप्लेजुङवासी साँच्चीकै सचेत छौँ र हाम्रो यो हुलदुङ्गा भन्ने शब्द हामीले युज पनि नगरौँ जस्तो लाग्छ। एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ गेम सञ्चालन हुन्छ र मलाई लाग्छ कोही कोही अब छिटपुट त्यस्तो केही भयो भने हामी उहाँलाई चाहिँ सम्झाइ बुझाइ गरेर राम्रोसँग चाहिँ हामी चाहिँ यो गेम हेर्ने वातावरण बनाउँछौँ। र यो गेमको यो जुन कम्पाउन्डभित्र हाम्रो कुनै पनि मदिराहरू र जाँडरक्सी यो बेचबिखन गर्ने केही पनि हुँदैन। यो कम्पाउन्डभित्र चाहिँ एकदम चाहिँ दर्शक महानुभावहरू मात्रै छिर्नुहुन्छ। र यसपटकको हाम्रो यो लाखे जात्रा तेस्रो अन्तर्राष्ट्रिय गोल्ड कप चाहिँ किन पनि भव्य हुँदैछ भने हरेक किसिमले हामीले फरक गरेका छौँ। पहिलो कुरो त दुबो तपाईँले देख्नु भएको छ, यो हरियो भएको छ। हामी 3 महिना लगाएर यहाँ दिन रात नभनी दुबो लगाएको छौँ, यो हरियो छ। अर्को कुरो हामीले यो प्याराफिट निर्माण गर्दा पनि धेरै चाहिँ राम्रो व्यवस्थित तरिकाले बनाएका छौँ। अर्को कुरा टिकट दर चाहिँ कसरी गर्ने भनेर व्यवस्थित गर्ने त्यसलाई पनि हामीले ठेक्का सिस्टमबाट लगाएका छौँ। सुरक्षाको दृष्टिकोणले त अघि मैले भने अर्को चाहिँ हामीसँग सिसी क्यामेरा छ। हामीले त्यो क्यामेरा निगरानी गरेर हाम्रो IT पढ्ने भाइहरूलाई पनि रोजगारी दिएर यहाँ चाहिँ कोठा लिएर त्यहाँबाट मोनिटरिङ गरिरहेन्छ, यहाँ कसले के गरिरहेछ, कहाँ को हिँडिरहेछ भने हाम्रो योभन्दा ब्याक साइडको बाटोदेखि लिएर हरेक ठाउँमा क्यामेराले पनि क्याच गरिरहेन्छ। र अर्को कुरा भोलिको ओपनिङ हाम्रो 11 बजे हाम्रो पाहुनाहरू पाल्नुहुन्छ, हामीले त्यो अनुसारले निमन्त्रणा गरेका छौँ। र यो ओपनिङ 11 बजेदेखि हाम्रो सुरु भएपछि विभिन्न जातीय नृत्यहरूदेखि लिएर यो 2082 ताप्लेजुङ गोल्ड कप लेखेको यो आकृतिसहितको नृत्य चाहिँ यही भानु माविको विद्यार्थीहरू 350 जना चाहिँ त्यो हातमा फुल लिएर यहाँ चाहिँ नाच्नुहुनेछ। उहाँहरूको 10 मिनट करिबन 10 मिनटको डान्स रहन्छ। त्यस पछाडि हाम्रो चाहिँ विभिन्न जातीय नृत्यहरू रहन्छ। सम्भव भयो भने हामी नौमती बाजा पनि ल्याउनेछौँ भोलि। यो हाम्रो संस्कार संस्कृति हो, यसलाई जोगाउनुपर्छ र सबैको माझ यसलाई प्रदर्शन गर्नुपर्छ भन्ने हो। र अर्को कुरा अघि अध्यक्षजीले भन्नुभयो हामीले त्यो snow line dance, Singi dance किन देखाउने भन्दाखेरि यो चाहिँ विभिन्न शुभ कार्य राम्रो राम्रो कार्यक्रमहरू गर्दा अनिवार्य देखाउने चलन छ संसारमा। र तपाईँहरू देख्न सक्नुहुन्छ मिडिया ग्रुपले चाहिँ चाइनामा चाहिँ ओलम्पिक गेम हुँदा पनि त्यो डान्सहरू देखाएको थियो। यो इतिहासमै पहिलोपल्ट ताप्लेजुङ लाखे जात्रा गोल्ड कपको अवसरमा इन्डियाको चाहिँ दार्जिलिङबाट 10 जनाको ग्रुप आज यता हिँडिसक्नु भएको छ र उहाँहरू आउनुहुन्छ र उहाँहरूले यहाँ चाहिँ डान्स गरेर चाहिँ अन्त्यमा हाम्रो त्यो स्नो लाइनको डान्स हुन्छ र उसले नाच्दै नाच्दै बल चाहिँ हाम्रो अतिथिज्यूहरूलाई दिनुहुन्छ र त्यहाँबाट चाहिँ हामी यहाँबाट चाहिँ सिटी बजार र रेफ्रीबाट बल प्ले गर्छौँ। साँच्चीकै हामीलाई लागेको छ यो ग्राउन्डमा यसपटक धमाका नै मचिनेछ र दर्शक महानुभावले पनि हामीलाई माया गर्नुहुनेछ र 100को टिकट 4 दिन खुरुखुरु काटिदिनु हुनेछ र त्यस पछाडि सेमी फाइनलको दुईवटा म्याच 200ले र फाइनलको 100ले काटेर मात्रै नभएर उहाँहरूले हामीलाई एकदमै धेरै माया गरेर लाखौँ रुपियाँ सहयोग पनि गर्नुभएको छ। तपाईँले सामाजिक सञ्जालमा देखिरहनु भएको छ। त्यो हिसाबले गर्दा दर्शकले माया गरेको नगरेको भन्ने त सामाजिक सञ्जालमा देखिसकेको छ। लाखौँ रुपियाँ हामीलाई सहयोग गरिसक्नु भएको छ र प्रत्येक दिन दर्शकलाई हामीले भोलि चाहिँ स्मार्ट मोबाइल राखेको छ लकी ड्र मार्फत 100को टिकट काटेर यहाँ ग्राउन्डमा 90 मिनटको गेम हेरेर जाने बित्तिकै हातमा स्क्रिन टच मोबाइल पाउनुहुन्छ उहाँहरूले, भाग्यशालीले। र अर्को कुरा दुईजना भाग्यशालीले सिजीबाट चाहिँ चाउचाउ पनि 2 कार्टुन पाउनुहुनेछ र यसरी नै यो गेमलाई हामी भव्यताका साथ सञ्चालन गर्दैछौँ र यो आगामी दिनमा अझ भव्य हुँदै जानेछ र सभ्य पनि हुँदै जानेछ भनेर म भन्न चाहन्छु। हजुर,
यो कति दर्शक अट्छन्, कति दर्शक अट्ने गरेको स्ट्रक्चर निर्माण भएको छ यसपटक?
यो दर्शक यस चाहनुहुन्छ र हाम्रो यो जुन प्याराफिट यहाँ वरिपरि बनेकोमा हामीले मिलाएर राख्यौँ भने 6 देखि 7 हजारको क्षमतामा दर्शकहरू अट्छ यो बाँसको अस्थायी प्याराफिटमा मात्रै। र यो चाहिँ सिमेन्टीको प्याराफिट गरेर हामीले लगभग लगभग 9,000देखि 9,500को दर्शकको क्षमतामा चाहिँ हामीले अड्कल गरेका छौँ र फाइनलको दिन त हाम्रो हजारौँ दर्शक उभिएर पनि हेर्नुहुन्छ र यो बाहिरतिर पनि जतासुकै छरिएर हेरेको हुन्छ र हाम्रो यो अलिकति ठाउँ चाहिँ सानो भएको हुनाले हामी बढीमा 9,000सम्म दर्शक राख्न सक्छौँ यहाँ।
अब मौसम पनि अलि बिग्रिराखेको छ होइन, यति बेला खास गरी सधैँ हरेक वर्ष पनि त्यस्तै हुन्छ।
हजुर हजुर हजुर।
कस्तो खालको खेलाडीहरू आउँदै हुनुहुन्छ? खेलाडीहरूको सूचना लिइराख्दा खेलाडीहरूको उपस्थिति कुन लेभलको खेलाडीहरू आउँदै हुनुहुन्छ?
ताप्लेजुङ गोल्ड कप भन्ने बित्तिकै खेलाडीको त कुरै नगरौँ, म यो ग्राउन्डमा खेल्नु जान्छु भन्ने ए डिभिजनका खेलाडीहरू रातारात भागेर आउँछ, पहिलो एक नम्बर कुरा। र अर्को कुरा खेलाडीलाई जहाँ खेल्दा दर्शक धेरै हुन्छ, दर्शकको माया लिन आउने हो। दर्शक देखेर पनि ताप्लेजुङमा यति मानिलिनुहोस्, तपाईँहरू ढुक्क रहनुहोस्, सबै ए डिभिजन खेलिसकेका र ताप्लेजुङमै रहेका स्थानीय खेलाडीहरू पनि टप खेलाडीहरू चाहिँ हामी मैदानमा उतार्दैछौँ। र हाम्रो यो सेमी फाइनलको खेल हुँदै फाइनल जाँदाखेरि अझ धेरै ए डिभिजन खेलेका खेलाडीहरू, नाम चलेका खेलाडीहरू रातारात यहाँ मैदानमा आउनेछ। आनन्द सर।
अब यसपालि अहिले प्रायोजन सहप्रायोजन कर्पोरेट हाउसहरूले पनि गरिराखेको छ, बाइक पनि छ यसपालि होइन।
हजुर हजुर हजुर।
1 करोड जति पैसा सङ्कलन हुन्छ यसपालि?
कल्पना गरौँ, अपेक्षा गरौँ, 1 करोड 1.5 करोड कति उठ्छ त्यो त अहिले हामी भन्न सक्दैनौँ। जति सक्दो धेरै दर्शकले माया गरेर हामीलाई सहयोग गर्नुभएको छ। जति धेरै उठे पनि हामी त्यत्तिकै रूपमा हामी यो फजुल खर्चलाई, चुहावटलाई चाहिँ अत्याधिक कम गराएर, अत्याधिक कटौती गरेर बढीभन्दा बढी खेललाई चाहिँ कसो गर्दा राम्रो हुन्छ, उहाँहरूलाई मजबुत बनाएर राम्रो गराएर हामी डिपोजिट गर्ने तर्फमा छौँ। र यसपटक प्रत्येक खेलाडीको हामीले 1 लाख रुपियाँको रेफ्रीदेखि उहाँहरू सबैको इन्सुरेन्स गर्ने भनेर चाहिँ हामीले अस्ति बाचा गरिसकेको छौँ। र आज आउने खेलाडीहरूले हामीलाई चाहिँ त्यो पासपोर्ट र उहाँको नागरिकता बुझाउनुहुन्छ। हामी आज नै प्रत्येक खेलाडीको इन्सुरेन्स पनि गर्छौँ। अब यसपटक बाइक पनि छ, हाम्रो स्मार्ट मोबाइल पनि छ, हरेक कुराहरू चाहिँ अलिकति नयाँ गर्दैछौँ। हामी प्रत्येक वर्ष नयाँ तरिकाले नयाँ ढङ्गले अगाडि बढ्नेछौँ। हिजोको दिनमा नि राम्रो भएको थियो, आजको दिन चाहिँ राम्रै गर्ने हो, भोलि पनि राम्रो हुन्छ। र अर्को कुरा तपाईँले बर्सातको कुरा, पानीको कुरा गर्नुभयो। नेपालको यो भूभाग पहाडी जिल्ला, त्यो पनि बर्खाको याममा चल्ने लाखे जात्रा, पहिला हिले जात्रा भनेर पनि चिनिन्छ, सबैलाई थाहा छ। तर यो लाखे जात्राको अवसरमा अलिअलि पानी पर्दाखेरि दर्शकले डराउने छैन, दर्शकहरू रमाउने छ अझ। र मलाई आशा छ 7 दिन पानी पनि पर्दैन। आनन्द सर,
अरू केही?
भोलि उद्घाटन सत्रमा नेताको भाषण चाहिँ कतिको राख्नु भएको छ?
हाम्रो केही छैन, भाषण हुँदैन, आसन ग्रहण मात्रै हुन्छ। निवर्तमान अध्यक्षज्यू यहाँ हुनुहुन्छ। पोहोरको सालदेखि हामीले प्रत्येक नेताहरूलाई एउटा सिस्टममा ल्याएको छौँ। यो खेलकुदमा दर्शकहरूले भाषण सुन्न चाहँदैन, खेल हेर्न चाहन्छ। त्यस कारण हामी उत्कृष्ट खेल देखाउनेछौँ। उहाँहरू सबैलाई सम्मान गरेर हामी आसनमा राख्छौँ, आसन ग्रहण गर्नुहुन्छ, प्रत्येक दिन आउनुहुन्छ, उहाँहरूको पोर्टफोलियो अनुसार उहाँहरू बस्नुहुन्छ। त्यो कुरा हामीले सिकाइरहनु पनि पर्दैन, उहाँहरूलाई पनि थाहा छ। हामी सक्दो सत्कार गरेर माया गरेर उहाँहरूलाई चाहिँ यहाँ चाहिँ राख्नेछौँ। र प्रत्येक दिन चाहिँ हामी चाहिँ अतिथिको रूपमा उहाँहरूलाई अतिथि देव भव भनेर राख्नेछौँ। तर भाषण चाहिँ हुँदैन यो फुटबलमा,
यस्तै होला अब, होइन? अरू केही छ अदाज्यू?
यस्तै यस्तै होला।
यो मेरो एउटा सोच चाहिँ के हो भने अब 2-4 दिनमा तपाईँहरूले थाहा पाउनुहुन्छ होइन। मैले हाम्रो अहिले एकदम व्यस्तको समय भएको हिसाबले गर्दाखेरि साथीहरूसँग मिटिङमा यो एजेन्डा पनि मैले राख्न पाएको छैन। खैर अब भरे पनि हामी बस्न सक्छौँ यो विषयमा। तर यो इतिहास बोकेको हाम्रो यो जुन चाहिँ यो लाखे जात्रा योमा को अवसरमा खेलाइने फुटबल खेल छ नि, यो यसलाई चाहिँ हामीले के गरेको छ भने इन्डिभिजुअल मान्छेलाई हामीले पैसाहरू के अरे सहयोग बापत मागेर यो अहिलेसम्म खेलाइराखेको छौँ। अघि तपाईँले कर्पोरेटको कुरा गर्नुभयो, हो हामी जोडिनु खोजेको चाहिँ कर्पोरेटसित नै हो। किनभने जस्तो यतिको गेममा चाहिँ खेलाउँदाखेरि मान्छेलाई के हुन्छ भने इन्डिभिजुअल मान्छेलाई मागिराख्दाखेरि 5,000 10,000 20,000 मागिराख्दाखेरि परेसान हुन्छ। भोलि उसको तपाईँको चाहिँ पहिरो जान्छ, पहिरो जाँदा पनि उसले आर्थिक सहयोग दिनैपर्छ। अनि भोलि गएर आग लागि हुन्छ, अब ताप्लेजुङमा त अलिक धेरै आगो पनि लाग्छ। यस्तो केसमा पनि उसले त्यस्तो चन्दा दिँदा दिँदाखेरि मान्छेले लगभग लगभग एउटा मान्छेले सरदर रूपमा दिँदाखेरि नदिने मान्छेले पनि तपाईँको चाहिँ 10-15 हजार दिन्छ। अलिक ठुलो मन भएको मान्छेले चाहिँ अब 2-3 लाखभन्दा धेरै पैसा दिइराखेको हुन्छ होइन। यसरी फन्ड चाहिँ माग्दाखेरि अब उहाँहरूलाई अलिकति तनाव चाहिँ हुन्छ। हामीलाई पनि कति माग्ने यार, 2022 सालदेखि अब माग्दै आयो अहिलेसम्म होइन। हो यो हिसाबले चाहिँ अलिकति सिस्टममा जानुपर्छ भनेर चाहिँ अहिले सिस्टममा गएको चाहिँ अलिकति एउटा स्वरूप चाहिँ तपाईँहरूले यो गेटको कुराहरू र बाँसको कुराहरूले अलिकति देखिहाल्नुभयो। र कर्पोरेटसँग अब कसरी जोडिन्छ भन्ने खालको कुरा हो भने चाहिँ हामी नै हो। अब ताप्लेजुङको गर्दाखेरि अब उता अमेरिकाबाट आएर गर्ने होइन, बेलायतबाट गर्ने होइन, जसले गर्ने हो हामी ताप्लेजुङवासीले नै गर्ने हो। यसलाई नै हामीले भव्य सभ्यमा पार गर्ने हो। र गर्दाखेरि चाहिँ हामीले चाहिँ म्याक्सिमम् कर्पोरेटहरूसँग अब हामी जोडिन जरुरी छ र हामी अब चाँडै जोडिन्छौँ पनि।
एउटा फोटो।
ल, तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। अध्यक्षजीले धन्यवाद दिन्छ ल अब।
ठिकै छ, तपाईँहरू सबै यहाँनिर आइदिनु भयो होइन, हाम्रो कुराहरू सुनिदिनु भयो, प्रसारण पनि गरिदिनुहुन्छ।
किरणजी अलिकति पछाडि।